चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा अनसन बस्न जाँदै गरेका प्राध्यापक डाक्टर गोविन्द केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निषेधित क्षेत्रमा अनसन बस्न लागेको भन्दै नियन्त्रणमा लिएको जुम्ला प्रहरीले जनाएको छ। डाक्टर केसीले भने जुम्ला प्रहरी कार्यालयभित्रै अनसन थाल्नु भएको छ। डाक्टर केसीलाई प्रहरीले पक्राउ गरेपछि खलङ्गाका स्थानीय बासिन्दाले सडकमा उत्रिएर प्रदर्शनको विरोध गरेका छन्। प्रतिष्ठान, जिल्ला प्रशासन र प्रहरी कार्यालयको 200 मिटर वरपर अनसन, धरना र जुलुस गर्न नपाइने गरी निषेधित क्षेत्र तोकिएको थियो। डाक्टर केसीले भने निषेधित क्षेत्र अवज्ञा गरिने बताउनु भएको छ। चिकित्सा क्षेत्रमा सुधार हुनुपर्ने माग गर्दै डाक्टर केसीले शनिबारदेखि जुम्लाबाट अनसन सुरु गर्नुभएको हो। यता माइतीघर मण्डलालाई प्रदर्शन स्थल कायम गर्न माग गर्दै प्रदर्शन गरिरहेको विवेकशील साझा पार्टीका 10 जना नेता तथा कार्यकर्ता पनि पक्राउ परेका छन्। प्रदर्शनका लागि प्लेकार्डसहित माइतीघर मण्डला पुगेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पार्टीका संयोजक उज्जवल थापा, केन्द्रीय सदस्य शशिविक्रम कार्की, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायत छन्। उनीहरूलाई गिरफ्तार गरी सिंहदरबार स्थित वैद्यखानामा राखिएको छ। जनताले आफ्ना कुरा स्वतन्त्र रूपमा राख्न पाउनु पर्नेमा सरकारले अंकुश लगाएकाले माइतीघरलाई पुनः प्रदर्शन स्थल कायम गरिनुपर्ने आफूहरूको माग रहेको सो पार्टीको संयोजक रविन्द्र मिश्रले बताउनुभयो।
तपाईँ अमेरिकामा जानुहोस्, व्हाइट हाउसको अगाडि अधिकांश समय विरोध प्रदर्शन भइरहेको हुन्छ। बेलायत र अमेरिकाको लोकतन्त्र चाहिँ चाहिने अनि लोकतन्त्रमा सर्वसाधारणको आम अभिव्यक्तिलाई स्थान दिने जुन प्रतीक बनेको छ माइतीघर मण्डला, त्यहाँ चाहिँ जम्मा हुन नहुने गर्नु खोजेको के हो?
गिरफ्तार गरिएका कार्यकर्ताको तत्काल रिहाई गर्न पनि विवेकशील साझाले माग गरेको छ। सरकारले निरङ्कुशता लाद्न खोजेको भन्दै आगामी दिन यस्ता कदम विरुद्ध सडकमै संघर्ष गर्ने गरी विरोधका कार्यक्रम तय गर्ने मिश्रले बताउनुभयो।
हामी यसको विरोध गर्छौँ र माइतीघर मण्डला अथवा काठमाडौँका अन्य क्षेत्रहरूमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, अरूको अधिकार हनन नगरिकन प्रदर्शन गर्न पाउने नागरिक अधिकार हो। कुनै पनि लोकतन्त्रमा त्यस्तो अधिकार सुनिश्चित गरिएको हुन्छ।
यसअघि सरकारले निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेलाई तत्काल पक्राउ गर्ने बताए पनि डाक्टर केसी सहित विवेकशील साझा पार्टीले उक्त कदम निरङ्कुश भएको बताउँदै आएका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।